अब यहाँ घाम उदाउँछ होइन, यस्तो बवाल देखिएछ नि यहाँको भ्यू कुरै छ नि। यो चाहिँ तिनै जिल्ला भन्ने गाउँ, यतातिर सन्ध्याको, यता प्युठान, यता गुल्मी। हेलो एन्ड नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म होलबाङबाट अब सन्धिखर्क जान लाग्यो। त्यहाँ 5:30 बजीतिर उठिसकेको हामी, अहिले चाहिँ 6 बज्न आँट्यो। अनि यहाँको स्थिति देखाउँछु है, बिहानै बिहानैको पुरा शीत परेर टिन्दैन, पुरै बित्लुक्क भिजिसक्यो। चिसो चिसो चाहिँ यहाँ बढेछ। अब त्यही नै हो, हात मुख धुने, ज्यासे खाने, त्यहाँ निस्किने है साथीहरू। साथीहरू मैले त झन् तन अब उठेर यो ठाउँमा आएर मुख धोइयो, महासम्म जाडो त यस्तो अघि रहेछ भने यार बर भइसक्यो। अनि यहाँको नाइट हेर्नुहोस् है, अब यहाँ घाम उदाउँछ होइन, यस्तो बवाल देखिएछ नि यहाँको भ्यू कुरै छ नि, यस्तो बवाल छ भ्यू। दाइले गाडी स्टार्ट गरेर आउन, यहाँ ऊ गाडी ऊ त्यहाँ छ, यहाँ हल्का हल्का देखियो। तर यहाँको अहिलेको भ्यू हेर्नुहोस्, ठ्याक्क घाम उदाउन लाए जस्तै छ। ल ल बिहानको ल कति बज्यो भन्नुहुन्छ भन्दाखेरि अहिले 6 बजेर 11 मिनट गयो। यहाँको हेर्नुहोस् भ्यू अहिलेको, वाह कस्तो मैले यस्तो भ्यू चाहिँ लाइफमा फर्स्ट टाइमै देखेँ। यो यहाँ आउने एउटा फाइदा चाहिँ छ है। अनि यहाँको नाइट भ्यू चाहिँ यस्तो यस्तो छ। यता चाहिँ गाउँ छ। अनि यो चाहिँ हामी बसेको होमस्टेको रोदी घर, मैले हिजो पनि भनिसकेँ, तल चाहिँ रोदी घर हुन्छ नि, माथि चाहिँ सुत्ने ठाउँ छ। यहाँ चाहिँ कहिले कसो चाहिँ धेरै भिड हुन्छ, धेरै यस्तो रोदी घर चाहिँ यस्तो टाइपको छ। गाडी स्टार्ट गरेर आइसक्नु भयो, चिया खाने, अनि त्यहाँदेखि निस्किन पर्छ। अनि यहाँको मैले भन्थेँ नि बाँसको झुप्रो भनेको चाहिँ यही नै हो है साथीहरू। यस्तो हिजो चाहिँ राति भएर हल्का देखाउनु पाइएन, यस्तै टक्क लाएर यो सब चिज। अब चाहिँ आज यसलाई छोडेर अब सन्ध्याहरूतिर जानुपर्छ। त्यहाँ चाहिँ भ्याइयो। अब चाहिँ हामी चाहिँ जान लाग्यो दुई भाइ। अहिले चाहिँ यहाँ कोही मान्छे छैन। यो चाहिँ हाम्रो अब अलवाङतिरको गाउँको बाटो पुरा अफरोड छ, देख्न सक्नुहुन्छ पुरै। यति त्यो गाडी मात्र छिर्ने ठाउँ छ यहाँ, यस्तो फुल्ली अफरोड ठाउँ हो यो। ठ्याक्कै यत्रैको यो यस्तोमा लिएर हिँड्नुपर्छ। पहाडमा बस्ने भनेपछि धेरै गाह्रो हुन्छ। बाटो यस्तै छ, सिन त्यस्तै छ, सिनलाई भुल्न सकिन्न। साथीहरू हामी हिँड्दा हिँड्दै यहाँ यसो गाउँमा आइसक्यो। यता पल्लो गाउँ पुर्पुर पुर्पुर भन्दै हुन्थ्यो है दाइले चाहिँ। अनि यही नै हो, के भन्छ हुन्छ पुरा रातिमा झिलिमिली छ उता। अब हाम्रो डेस्टिनेसन फेरि यतै छ, अझै के गर्ने, अझै उतै जाने हामी पनि टुप्पा आइदिउँ गर, अब फेदातिर झर्नु पऱ्यो, त्यही भएर हामी पनि फेदातिर झर्दैछौँ अझै। ल साथीहरू हामी चाहिँ अहिले मलागिरी भन्ने ठाउँमा आएर चाहिँ वेट गरेर बसेछौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ, अहिले मर्निङको भ्यू भनौँ न, यहाँनिर हल्का यस्तो देखिएको छ। अनि ऊ त्यहाँ पारे चाहिँ हल्का हिमाल देखिँदो रहेछ, ऊ त्यहाँ हल्का देखिएछ। अनि गाडीहरू चाहिँ यहाँ छन्, हामी चाहिँ आएको गाडी चाहिँ ऊ त्यो हो। अनि दादाहरू चाहिँ यहाँ मस्त गफगाफ छ। यो यहाँ अब यहाँ एकैछिन बस्ने, अनि त्यसपछि फेरि सिधा सन्धिखर्कतिर लाग्ने है साथीहरू। साथीहरू हामी चाहिँ अहिले चाहिँ फेरि हाम्रो स्टेसन चाहिँ सौतमारी आएर हामी रोकेका छौँ। हाम्रो गाडी चाहिँ यहाँनिर ठ्याक्क बसेछ। यो चाहिँ तिनै जिल्ला भन्ने गाउँ, यतातिर सन्धिखर्क, यता प्युठान, यता गुल्मी, यता दादा, यहाँ चाहिँ गाडी। अब एकैछिनमा चाहिँ फेरि हामी चाहिँ यो बाटोमा चाहिँ जाने हो। ल साथीहरू उता गाउँतिर पुरा घाम लागेको छ नि, अझै सन्धिखर्क चाहिँ पुरै अझै धुँधैले भरिरहेको छ, अझै यहाँ यस्तो छ। ल साथीहरू म चाहिँ फाइनली घर आइसकेँ। अब यहाँको स्थिति हेर्ने नि, अब यस्तो छ घर। हाम्रो बालेखेर गाली गर्न तताएर खा भन्दै भात खान कि नै खान
छैन, मैले अहिले भन्दै रुमाल कस्तो भने।
अब बाले खाना चाहिँ मम्मी चाहिँ अब खाएर चाहिँ बाइकतिर जानु छ। अब मैले चाहिँ भात खाने टक्क लाएर, अरू केही छैन। अब मैले भात खान्छु भनेको थिएँ, मम्मीले दबाई खान बिर्सेर अब दबाई लिएर अब बाटा जान बिर्स्यो। के गर्ने, हामी काम छैन, भात खाने यस्तो छ हालत। अनि मम्मी त्यहाँ हुनुहुन्छ, मैले यहाँ दबाई लिएर आएको छु। यस्तो पनि हुने रहेछ, झन्नको छोरो पाउन आएको रहेछ।
सेचीको यत्नै झन् यत्नै सम्झे।
यस्तो भएपछि हाम्रो मम्मीको यस्तो छ, दबाई खान बिर्सेपछि अरू के काम हुन्छ मम्मी? काम छैन, काम छैन, ल जानुहोस्। मम्मीलाई चाहिँ अब दबाई दिएर आइसकेँ। अब चाहिँ मस्त भात खानुपर्छ। अनि त्यसपछि अब हेरौँ अरू के के हुँदै हुन्छ। ल चाहिँ खाना खाइसकेपछि खासै केही काम थिएन, त्यहाँ मस्त बसेँ। अहिले चाहिँ गौरीले फोन गरेर चाहिँ 5 बजीतिर जान भन्दै थियो, त्यही भएर चाहिँ म चाहिँ घरबाट बाहिर निस्केँ। ल साथीहरू।
गौरी दादाले मलाई बोलाएको विशेष काम भनेको यो पिस, यो के हो केटा, गहुँ कि धान के रे, अब के हो त्यही यो पिस्न बोलाएको, त्यसैले लिएर जाने परेको छ। हामी चाहिँ अब गहुँ पिसाउन जाने भनेको गौरी दादाको। अब गौरी दादा उहाँ बाहिर गएछिन्, उहाँ गएर यो चाहिँ हाम्रो दादाको स्टिकर हाउस हो, स्टिकर हाउसमा पनि आउँदा हुन्छ। यो चाहिँ ठ्याक्क पारी बजार कसबी चिन्छ भान्जी हाम्रा टक्क लाएर। हामी चाहिँ यहाँ विशेष गरी आउनुको कारण भन्दा चाहिँ मलाई चाहिँ यहाँ नजिक हो जस्तो लागेको थियो, यहाँ नजिक रहन्छ अलिक टाढा रहेछ, त्यहाँ भान्जीसँग बाइक या स्कुटी के छ यसो मागेर जानु पर्यो भन्दा भान्जी दिने कि नदिने? ल भान्जीको पर्मिसन आयो, अब सिधा पिसाउन जाने, अनि त्यसपछि आएर फेरि भान्जीसँग अलिक गफ हान्नु आउँछ। ल साथीहरू, हामी चाहिँ बाइकमा आउने भनेको यो गौरी चोरलाई चाहिँ हेर्न भनेको चाहिँ बाइक चाहिँ अरूले लिएर गएको भए त्यो हिँड्दै आम। यो बाउलाखेरि यहाँ बसेँ, हामीले पिसाउन आएको चाहिँ यहाँनिर हो। अनि गौरी दादाले नास्ता खुवाउँछु भन्दै उर्ले थियो र अब फेरि क्यान्सल गरे। अब ल हाम्रो चाहिँ पिसेर भ्याइयो। अनि नास्ता खाने कुरा चाहिँ अब हामीले क्यान्सल गऱ्यौँ अहिले, किनभने यहाँ पाली आयो, त्यही भएर यो चाहिँ अब गौरीले भने जस्तो पिसिएको छ अनि ठिक पनि छ। अब यति गरेपछि हामी चाहिँ अब घर जान्छौँ। ल साथीहरू आइसके। अब आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मन पर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नुहोस्। बाई।